यहाँ पर हेर्नु छोरी, यहाँ कत्रो, यहाँ फोकस गर्नु त, ऊ त्यहाँ कत्रो ठुलो बाख्रा हो
कति? खोइ हानु भने।
यहाँ। हेर्नु छोरी, कत्रो यस्तो हुन्छ। ऊ हानो चौडीमा माइला र पनि विदेश जान्छु भनेर मलाई बिहानै मन अमिलो हो क्या, यस्तो हँसिलो मान्छे। यसको नाम चाहिँ के हो?
खङ्सारे भन्छ।
हँ?
खङ्सारे।
कंसारे।
हजुर।
कतिवटा चौरीले दुध दिन्छ भाइ?
Hello hi, welcome back to my YouTube channel Darshan नमस्ते सम्पूर्णमा यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। यहाँहरूलाई के कस्तो छ? पक्कै पनि सन्चो सुबिस्तै हुनुहुन्छ होला। म पनि यहाँनिर सन्चो सुबिस्तै रहेको यहाँहरूलाई जानकारी गराउँदै आज मैले फेरि पुनः यहाँहरूमा आज नयाँ भिडियो लिएर म उपस्थित भइसकेको छु। पक्कै पनि यहाँहरूले हेरेर साथ दिनुहुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु र मेरो भिडियो यहाँहरूलाई के कस्तो लागिरहेको छ, पक्कै पनि राम्रो लागेको खण्डमा यहाँहरूले लाइक सेयर गर्न नभुलिदिनु होला र के कस्तो लागिरहेछ त्यसको कमेन्ट पनि गर्न नभुलिदिनु होला। र यहाँहरू नयाँ हुनुहुन्छ, मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पक्कै पनि सब्सक्राइब गरेर अल नोटिफिकेसनलाई पनि थिच्न नभुलिदिनु होला भन्दै आज भने म यहाँहरूमा फेरि नयाँ भिडियो लिएर यहाँनिर उपस्थित भएकोले गर्दाखेरि यहाँहरूलाई म यही नयाँ भिडियोतिरै म ध्यान आकर्षण गर्न चाहन्छु। सुरुदेखि अन्त्यसम्म नकाटी हेरिदिनु होला। नमस्ते सेवा स्यामु राई युट्युब च्यानल हर पल यहाँहरूकै साथमा। लाइक सेयर कमेन्ट अनि सब्सक्राइब गरेर माया गरिदिनु होला। यहाँहरूलाई मनोरञ्जन दिन हरदम प्रयासरत रहनेछु। धन्यवाद।
यहाँ पर हेर्नु छोरी, यहाँ कत्रो, यहाँ फोकस गर्नु त, ऊ त्यहाँ कत्रो ठुलो बाख्रा हो
कति? खोइ हानु भने।
यहाँ। हेर्नु छोरी, कत्रो यस्तो हुन्छ। ऊ हानो चौडीमा माइला र पनि विदेश जान्छु भनेर मलाई बिहानै मन अमिलो हो क्या, यस्तो हँसिलो मान्छे। यसको नाम चाहिँ के हो?
खङ्सारे भन्छ।
हँ?
खङ्सारे।
कंसारे।
हजुर।
कतिवटा चौरीले दुध दिन्छ भाइ?
मैले 10-15वटा दिन्छु, 15वटा जति।
पहिला त 28-29 वटा थियो, अब यो सिजन अफ हुँदै गयो। खान्छ बिच्किन्छ ल यता। माइलालाई विदेश नपठाउने कुरा भयो,
विदेश के हुन्छ अब हेर्नुपर्छ।
बुहारी खोजिदिने पनि कुरा हो। बुहारी मैले खोजिदिने भए।
राजेन अङ्कलले बुहारी खोजिदिनु ल ठिक छ त।
अँ
त्यसो भए म धेरै खुसी ह्याप्पी।
अँ
गाउँ छोडेको राई माइला त मैयुङ आइपुगेको रहेछ नि।
हो, गाउँ छोडेको राई माइला मैयुङमा भेट भयो नि त।
हो, मैयुङ आएको रहेछ, गाडी चढेर कहाँ सहर गयो भन्ने त
मैयुङ पनि छोड्ने कुरा गर्दैछ, तपाईँलाई कस्तो लाग्यो हेमनजी?
होइन। त्यसरी त हुँदै हुँदैन नि, सल्लाह भइसक्यो। राई माइलालाई बुहारी खोजिदिने, चौडी थप्ने, यहीँ बस्ने।
अँ अँ यहीँ बस्ने होइन?
हो हो।
जन्ती चाहिँ हामी पनि जानुपर्छ है।
जन्ती जाने हो सिधा?
जन्ती जानु।
ल
ल हेर्नु त, चौडी दाइ कस्तो प्रोफेसनल छ।
ल, यो चौडी दुको देखेरै पनि राई माइलाको लागि बुहारीहरू 101 तयारी भइहाल्छ।
आउँछ।
डाँडामै सबैभन्दा फास्ट सानो उमेरमा छिटो चाउरी दिने। उसले त जस एक घन्टामा कतिवटा दिन्छ तिमीले?
एक घन्टामा चाहिँ 10-15वटा, धेरै त हुँदैन।
10-15वटा दिन्छ।
अनि 30वटा त 2
15।
अनि भनेपछि
घन्टा 3 घन्टामा दुइदिइहाल्ने रहेछ नि।
यति यति फास्ट उसलाई सबै फेरि त्यो सबै कामको स्किल चाहिँ उसलाई अब ट्रेनिङ सेनिङको केही जरुरत छैन कि ऊ चाहिँ सानैदेखि सिक्यो कि सबै कुरा, दुध कसरी दुहुने, छुर्पी कसरी पकाउने, मही कसरी पार्ने, मही कतिखेर पार्ने, त्यो मही कति टाइममा हुँदैछ, सबै उसले चाहिँ अब थाहा पाउँछ। अब मलाई नै त्यो ज्ञान चाहिँ छैन, ऊ जति ज्ञान मलाई थाहा छैन, ऊबाट मैले सिक्नु पर्छ
उसले सानो उमेरमा त छिटो छिटो सिक्यो उसले।
उसले त डेरीको त सबैको काम गर्ने रहेछ है।
त्यस्तो। ऊ त एकदम फास्ट पनि हो ऊ। अब माइला जस्तो मान्छे हामीले गुमाइयो भने चाहिँ फेरि धेरै गाह्रो
हजुर आदरणीय मित्रहरू, यो मैयुङ डाँडा
राज्यको लागि नै
राज्यको लागि।
हेर्दाखेरि जति सुन्दर छ, पर्यटकहरूलाई जति मनमोहक दृश्यले लोभ्याउन बाध्य गराइरहेछ, त्यति नै यसभन्दा तल्लो भेगका स्थानीयवासीहरूको लागि ठुलो योगदान चरीचराउको लागि दिँदै आएको छ।
पहिलेदेखि नै भोजपुर र खोटाङका तल्लो भेगका कृषकहरूले पशुपालनको लागि यस ठाउँलाई मुख्य थलो बनाउँदै आइरहेको छ। विशेष गरेर वैशाखको पहिलो हप्तादेखि कार्तिकको दोस्रो हप्तासम्म यस ठाउँमा चरीचरणको लागि वस्तुभाउहरू लिएर यहाँनिर चरीचरण गराउने चलन पहिलेदेखि नै भइआएको छ र अहिले पनि यो निरन्तरता हुँदै आइरहेको छ, निरन्तरता चलिरहेको छ। यहाँनिर धेरै घरपालुवा पशुहरू यहाँनिर लिएर छोडिदिने अनि चरीचरौ गराउने विभिन्न खालको यहाँनिर भेडा बाख्रा, गाई भैँसी, त्यस्तै घोडा चौरी आदि यहाँनिर चरीचरणको लागि मुख्य थलो बन्दै आइरहेको छ र यसलाई टाढा टाढाबाट आउने पर्यटकहरूका लागि एक आकर्षणको केन्द्र पनि यस पशुपालनले गराउँदै आएको छ। भेडा बथान, चौरी बथान, यस्तै गाई भैँसीको बथानहरू हेरेर पर्यटकहरूले आनन्द लिने गरेको पनि हामी पाउँछौँ। विशेषतया किसानहरूले आफ्नो वस्तुभाउहरूलाई यहाँनिर लिएर गोठ बनाएर राख्ने कतिपयले गर्छन् भने कतिपयले चाहिँ त्यत्तिकै छोडिदिने मात्र पनि गर्छन् र नुन खुवाउनु बेला बेला जाने गरेको हामीले पाउँछौँ। विशेष गरेर यस मैयुङ डाँडामा पर्यटकहरूको लागि मुख्य आकर्षणको केन्द्र बन्दै आएको यस वस्तुभाउमध्ये एक घोडा पनि हो। घोडामा कतिपय पर्यटकहरू सैर भएर र रमाइलो लिने गरेको पनि हामी पाउँछौँ। आदरणीय मित्रहरू, यो ठाउँ भनेको भोजपुर र खोटाङको सिमाना भएको कारण भोजपुरतिरको मानिसहरू र खोटाङतिरको मानिसहरूको बाक्लैसँग यहाँनिर वस्तुभाउहरू देख्न सकिन्छ र उहाँहरू यस ठाउँमा भेडा बाख्रा लिएर गोठ बारेर बस्ने अनि आफ्नो भेडा बाख्राहरू चरीचरण गराउने, त्यस्तै चौरीहरू पाल्ने अनि चौरीहरू चरीचरण गराउने, यही ठाउँमा चौरी पालेर घिउ छुर्पी उत्पादन गरेर बजारसम्म पुर्याउने इत्यादि यो ठाउँबाट भएको हामी देख्न सक्छौँ। त्यसैले गर्दाखेरि यहाँनिर हजारौँ हजारको सङ्ख्यामा हामी गाई भैँसी, भेडा बाख्रा, चौरी, घोडा लगायतका घरपालुवा जनावरहरू हामी मजाले देख्न सक्छौँ। यहाँनिर धेरै मात्रामा, धेरैभन्दा धेरै सङ्ख्यामा यहाँनिर टाढा टाढाबाट पनि लिएर वस्तुभाउहरू चरीचरणको लागि राखेको हामी भेट्न सक्छौँ। त्यसैले यो ठाउँलाई हामी मैयुङ डाँडाको रूपमा मात्रै नभएर, हाम्रो मैयुङ डाँडा पर्यटकीय हिसाबले मात्रै नभएर हामी यस ठाउँलाई चरीचरणको लागि पनि मुख्य थलोको रूपमा यस भेगका मानिसहरूले उपभोग गर्दै आइरहेको छ। हजुर आदरणीय मित्रहरू, यहाँहरूले हेरिरहनु भएको यति राम्रा राम्रा दृश्यहरू कैद गरेर म कहाँसम्म उपलब्ध गराइदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु म राजन समीप सरलाई। उहाँले यस भिडियोहरू मलाई जुन उहाँको क्यामेरामा कैद गरेर यहाँसम्म दुःख गरेर उहाँले मलाई पठाउनु भएको छ, यसको लागि फेरि पनि म उहाँलाई पुनः धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
भन्दै आदरणीय मित्रहरू, आज मेरो यो भिडियो यहीँ म अन्त्य गर्न चाहन्छु। आजको मेरो भिडियो यहाँहरूलाई के कस्तो लाग्यो? पक्कै पनि राम्रो लागेको खण्डमा लाइक सेयर गर्न नभुलिदिनु होला र के कस्तो लाग्यो यहाँहरूलाई पक्कै पनि प्रतिक्रिया जनाइदिनु होला र यहाँहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पक्कै पनि सब्सक्राइब गरेर अल नोटिफिकेसनलाई थिच्न नभुलिदिनु होला भन्दै आज भने म यहाँहरूमाझ बिदा हुन चाहन्छु। फेरि अर्को आउने भिडियोमा भेट्ने बाचा गर्दै अहिलेलाई भने हस्ता नमस्ते सेवा।